यति राम्रै हुनुहुन्छ अनि बोयफ्रेन्ड पनि छ होला सायद।
छन्, दुई चारवटा छन्, दुई चारवटा छन्।
के छैन जे भएन अब अहिले हेरी त्यहाँ अलिक स्लिम छु म।
त्यति बेला मैले पनि फिल्म देखेँ हो, पहिला पहिला मलाई पनि लभ पारम पारम हुन्थ्यो अरे कि। अरे
बुवा मैले एकदमै
म चाहिँ यो फिल्डमा चाहिँ मन्जु चाहिँ 7-8 कक्षा 6-7 कक्षा पढ्दाबाटै यो फिल्डमा हिँड्दाबाटै चाहिँ हामी चिनेको, त्यो हिसाबले चाहिँ म गार्जेनको रूपमा पनि रहेँ। त्यस कारणले चाहिँ अब म चाहिँ बुवाको रूपमा, म बुवा हो होइन,
मैले चाहिँ म चाहिँ एकदम सानो होइन, अनि उहाँहरू चाहिँ अब उहाँ चाहिँ फेरि पहिलादेखि यस्तै हो कि म चाहिँ सानो थिएँ।
सदाबार म चाहिँ।
अनि
हेरिरहन मन लाउने लुकेर, मन लाउने लुकेर, के खुवायौ र मोहनी फुकेर, तिम्रै छ तिर्सना।
आदरणीय दर्शक महानुभाव, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ तारा डिजिटल युट्युब च्यानल। हामी विभिन्न अहिले स्याङ्जा महोत्सवमा छौँ र विभिन्न कलाकारहरूले एकदम बेजोड प्रस्तुति दिनुभएको छ र यसैमा माझ विभिन्न नृत्यहरू पनि तपाईँ माझ देखाइराखेका छौँ र हामी विभिन्न कलाकारहरूसँग कुराकानी पनि गर्ने गर्दछौँ। यति बेला हामी माझ हुनुहुन्छ कुराकानी गर्नकै लागि एकदम ख्यातिप्राप्त राष्ट्रिय कलाकार सुरेन्द्र गुरुङ र मन्जु विक। हामी उहाँहरूबाट कुराकानी पनि गर्न गइरहेका छौँ। यति बेला सुरेन्द्र दाजुलाई स्वागत छ तारा डिजिटलमा
धेरै धेरै धन्यवाद छ, नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूमा म सुरेन्द्र गुरुङको तर्फबाट।
र यति बेला मन्जु विकलाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद सबैजनालाई, यो टेलिभिजन हेरेर बस्नुहुने हाम्रो सफल भाइ सबैलाई। म मन्जु विक।
हजुर दर्शक महानुभाव, यति बेला हेर्दै हुनुहुन्छ तपाईँहरूले मन्जु विक अनि सुरेन्द्र गुरुङ दाजु हुनुहुन्छ अनि उहाँहरूको विभिन्न गीतहरू गाउने क्रममा विभिन्न तपाईँले पहिलो गीत चाहिँ कुन गीत गाउनुभएको थियो हामी माझ भन्न मिल्छ?
झुल्के घाम डाँडैमा बस माडैमा,
एउटा गाएरै सुनाइदिनु न।
हे घाम हुँदा यो उज्यालो छायो, धेरै पछि मिलनको दिन आयो, झुल्के घाम डाँडैमा बस माडैमा। यो 62-63तिरको एकदम पुरानो। अनि हुरी बतासा, यो ज्यान त यतै छ, माया कता छ लगायतका गीतहरू लिएर नै सुरु गरेँ मैले।
अहिलेसम्म तपाईँ कतिवटा म्युजिक भिडियो गर्नुभएको छ आफूले गाएको?
अहिले चाहिँ 15वटा मेरो।
15वटा भइसक्यो है। अनि तपाईँलाई सुरेन्द्र गुरुङ भनेर चिनाउने गीत चाहिँ कुन हो नि?
तिम्रै छ तिर्सना, कस्तो माया गरेकी छौ र हो सकिन बिर्सना गीतले विशेष गरी अलिकति चाहिँ अब विदेश जानेदेखि लिएर होइन, अब यो हुन त मेसो भन्नुपर्छ होइन, त्यो समय नै होला, तर चाहिँ त्यो गीतले अलि बढी चाहिँ मलाई चाहिँ स्टेजहरू चाहिँ उपलब्ध गरायो।
हो र त्यो पनि एउटा हामीमा चाहिँ एउटा गीत त्यो पनि गाएर सुनाइदिनु न हुन्छ नि।
त्यसो भए चाहिँ गाउनै पर्ला जस्तो छ अब चाहिँ। जे होस् एकदम यो
हजुर, आफूलाई चिनाएको गीत एउटा गाएर सुनाइदिनु दर्शकलाई पनि।
हे हेरिरहन मन लाउने लुकेर, मन लाउने लुकेर, के खुवायौ र मोहनी फुकेर, तिम्रै छ तिर्सना, कस्तो माया लाएकी छौ र हो सकिन बिर्सना। यही गीत हो, यही स्याङ्जाको चेली सबिना गुरुङ अनि दोहोरी गीत प्रतिष्ठान केन्द्रीय कमिटीको अहिलेको अध्यक्ष रमेश विजी दाईको शब्दमा चाहिँ मैले बजारमा ल्याएको थिएँ।
तपाईँको यो गीत चाहिँ मलाई नि एकदम मन पर्थ्यो, मैले पनि सँगसँगै गाएँ पनि है। अनि हाम्रो मन्जु विक पनि हुनुहुन्छ हामीमाझ। अनि मन्जु विकले आफूले पहिलो गीत चाहिँ कुन गर्नुभएको थियो, कतिको पहिलो गीतले तपाईँलाई कस्तो सफलता मिल्यो?
मेरो पहिलो गीत भन्नाले चाहिँ मैले एउटा गीत गाउने चान्स पाएको थिएँ जतिखेर म 9-10मा पढ्दै थिएँ होला। पोखरा आउने क्रममा पोखराको नमस्ते स्टुडियोमा एउटा देशभक्ति गीत पुरुषोत्तम दाईसँग, नेउपाने दाईसँग, अनि हाम्रो यही स्याङ्जाको हुनुहुन्थ्यो एकजना दाई, डोलराज डुम्रे दाई, उहाँहरूसँग त्यो फर्स्ट रेकर्डिङ गीत थियो मेरो। त्यसपछि मेरो फर्स्ट एल्बम भनेको म आफूले गरेको चाहिँ चढेको जवानी, जसमा गगन गुरुङ दाई र मैले गीत गाएको थियौँ। हाम्रो घनश्याम दाईले शब्द लेख्नु भएको थियो, हाम्रो भरत सुनार घनश्याम दाईले। त्यो मेरो फर्स्ट एल्बम चाहिँ। त्यसपछि बिस्तारै अन्य गीतहरू।
तपाईँले पहिलो गीत नै अरूको गीत गाउन पाउनुभयो, पहिलो अवसर नै त्यो मिल्यो है।
हजुर
त्यो गाएर सुनाइदिन सक्नुहुन्छ यति बेला?
हुन्छ। पुरुषोत्तम दाईसँग गाएको गीत थियो, देशले मलाई के दियो नभन साथीहरू हो, अधेरीको रैती अब नभन साथीहरू
तपाईँ एकदम अब जस्तो तपाईँले विभिन्न कार्यक्रमहरूमा आस्था रावत दिदीको गीत पनि गाउनुहुन्छ, तपाईँलाई एउटा आधुनिक गीतहरूमा नि सुहाउँदो स्वर छ होइन? तपाईँका विभिन्न प्रोग्राममा म आफै पनि छायाङ्कन गरिराखेको हुन्छु है। तपाईँ विभिन्न गीतहरू मैले पनि सुनिराखेको छु। तपाईँ अहिलेसम्म कतिवटा गीत गर्नुभयो त?
मैले आफ्नो अरूको होइन गरेर चाहिँ 15-16वटा भएँ होइन। त्यसमा चाहिँ अब कतिपय क्लिक भएका छन्, कतिपय नभएका, कतिपय म्युजिक भिडियोहरू भएको छन्, कतिपय नभएका छन्। अनि प्लस मैले अरूको गीतहरू पनि मोडलिङ गरेको छु कि गर्दाखेरि 18-19वटा त्यस्तै छ। तर अब त्यही हो, मैले भने नि कतिको भिडियो भएको छ भएको छैन, कतिको चाहिँ क्लिक भए भएनन्, त्यो चाहिँ सबै हेर्नै पर्छ।
तपाईँ मोडल पनि गर्नुहुन्छ भनेपछि
पहिला गर्थेँ, अब अहिले चाहिँ गर्दिनँ।
थोरै मोटाएर नि होला सायद है।
अलिअलि मोटाएको छ, अलिअलि मोटाएको हुनाले तर पनि सुहाउँछ उसलाई
अहिले होइन, अहिले नै मोटा छु, तर मोटाएपछि मैले एउटा राम्रो गीतमा अपर्च्युनिटी पाएको थिएँ, त्यो साउनी क्यारेक्टरमा जो पोहोर एकदमै हिट भएको थियो, पशुपति दाईको लुट्न सके लुटमा होइन,
हो, देशप्रेमी एकदम देशको लागि गीत गाएको, त्यसमा मैले पनि हेरेको थिएँ, एकदम राम्रो छ।
त्यसमा चान्स पाएको थिएँ मलाई, त्यो अलिक त्यो क्यारेक्टर सुहाउने भएर मैले दाईले मलाई ल बहिनी गर्नु पऱ्यो भन्नुभएको थियो, त्यसमा चान्स पाएको थिएँ। नत्र पहिला चाहिँ गर्थेँ अलिअलि मोडलिङ चाहिँ।
अनि तपाईँलाई जुन अब मन्जु विक भनेर चिनाउने गीत चाहिँ कुन हो नि?
मेरो मलाई थोरै क्लिक गराएको चाहिँ प्रकाश सबुसँग गराएको मिठो बोलीले भन्ने हो। अनि त्यसपछि अलि धेरै चिनाएको चाहिँ हाम्रो पशुपति दाईसँग गरेको भविष्यवाणी भन्ने तिज गीतले हो। अनि त्यसपछि नौरङ्गी सपना तीसँग प्रकाश सबुसँग गरेको। अनि त्यसपछि अब क्रमशः अब तिनै हुन्, अलिक क्लिक भएको चाहिँ ती गीतहरूबाट हो। म चाहिँ
तपाईँलाई आफूले नै गाएर मलाई यो गीतमा एकदम मनपर्छ र म एकदम सन्तुष्ट छु भन्ने गीत चाहिँ कुन हो नि?
त्यो नडाँटे भन्दाखेरि चाहिँ मलाई मिठो बोलीले हो, किनभने अलिकति थोरै थोरै आधुनिक टाइपको छ त्यो गीत चाहिँ। म आफूलाई पनि थोरै आधुनिक टाइपको गीतहरू गाउन मन पर्ने भएर चाहिँ त्यो गीत गाउँदा चाहिँ एकदम म आफूले अरूले मैले गाउँदा अरूले इन्जोय गरेको छ कि गरेको छैन, म आफूले खुब इन्जोय गरेर हुन्छु कि त्यो चाहिँ अलिक एकदम मजा लाग्छ।
अनि तपाईँ आफूलाई चाहिँ मन परेको गीत त दर्शकले नै एकदम सुन्न चाहनुहुन्छ, यति बेला त्यो पनि सुनाइदिनु न।
हस्, thank you. मचन भए तिमी चाहिँ घामा हो, घामा हो, मचन भए तिमी चाहिँ घामा हो, सर्वगुणले सम्पन्न रामा हो, मिठो बोलीले, मिठो बोलीले हो तिम्रो मिठो बोलीले, मिठो बोलीले हो तिम्रो मिठो बोलीले, मार्यो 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 मलाई नजरैको गोलीले, मार्यो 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 मलाई नजरैको गोलीले। Thank you. यो गीत सँगसँगै हाम्रो प्रकाश सबुजीलाई एकदम सम्मान व्यक्त गर्न चाहन्छु, उहाँसँगको सहकार्य हो, लय शब्द उहाँकै हो। अनि यसमा भिडियो निर्देशन चाहिँ हाम्रो प्रकाश भट्ट दाइले गर्नुभएको थियो। हामी दुईजनै नाचेका थियौँ जमानामा। जुनी जुनी तिम्रै लागि बाँचिरहन पाऊ, जुनी जुनी तिम्रै लागि बाँचिरहन पाऊ, फुलबारीमा पुतली झैँ नाचिरहन पाऊ, सुपारी चाम्रो हो कि होइन, सुपारी चाम्रो मेरै माया राम्रो, सुपारी चाम्रो मेरै माया राम्रो, दुनियाँ जलाउने जोडी छ हाम्रो, दुनियाँ जलाउने जोडी छ हाम्रो, दुनियाँ जलाउने जोडी छ हाम्रो।
जमानामा भन्नु पर्यो हजुर।
जमानामा।
अनि
जमाना भन्नाले धेरै त भएको छैन, जे भयो भने अब अहिले हेरी त्यहाँ अलिक स्लिम छु म।
त्यति बेला मैले पनि फिल्म देखेँ हो, पहिला पहिला मलाई पनि ल पारम पारम हुन्थ्यो अरे कि। अरे
तर मैले त पहिल्यैदेखि भाइ जस्तो लाग्थ्यो।
होइन, म पनि जिस्केको, मेरो दिदी नै हो तपाईँ है।
मन्जु चाहिँ फिलिङ्सै आएन तपाईँमाथि।
होला सायद म ह्यान्डसम छैन त्यही भएर होला।
होइन होइन, त्यस्तो होइन, तपाईँ एकदम ह्यान्डसम हुनुहुन्छ।
होइन नि, एकदम ह्यान्डसम हुनुहुन्छ भने नि, पहिलाबाटै स्विट टाइपको के तपाईँ, स्विट टाइपको अनि भाइ जस्तो लाग्ने भएर।
मान्छे तपाईँलाई भाइ भनेरै मन्जुले पहिल्यैदेखि भाइ भनेर सम्बोधन गर्थ्यो, जस्तै मलाई बाउ भनेर सम्बोधन गर्यो होइन।
यो कुरा दिदीले यता दाइलाई पनि सेयर गरे जस्तो छ नि, म भाइ भने।
उहाँ चाहिँ मेरो फेरि धर्म बुवा हो है। होइन, उहाँ चाहिँ मेरो धर्म बुवा हो।
होइन यस्तो हो नि, जस्तै म चाहिँ यो फिल्डमा चाहिँ मन्जु चाहिँ 7-8 कक्षा 6-7 कक्षा पढ्दाबाटै यो फिल्डमा हिँड्दाबाटै चाहिँ हामी चिनेको, त्यो हिसाबले चाहिँ म गार्जेनको रूपमा पनि रहेँ।
मैले एकदमै
त्यस कारणले चाहिँ अब म चाहिँ बुवाको रूपमा, म बुवा हो होइन,
मैले चाहिँ म चाहिँ एकदम सानो होइन, अनि उहाँहरू चाहिँ अब उहाँ चाहिँ फेरि पहिलादेखि यस्तै हो कि म चाहिँ सानो थिएँ।
सदाबहार म चाहिँ
अनि उहाँले चाहिँ फुच्ची फुच्ची यता आइज भन्ने टाइप, अनि यो त मलाई छोरी जस्तो लाग्छ भन्ने, अर्धा जिस्केर बुवा बुवा भन्दा मैले अहिले पनि हरेक उसमा चाहिँ ड्याड नै भनेर सम्बोधन गर्छु कि।
बुवा नै भइसक्यो।
हो, सबैको एउटा अब पछाडि एउटा कोही मान्छे हुन्छ, एउटा साथ सपोर्ट मिल्छ। तर तपाईँहरू दुईजना अब यस्तो एउटा बाउ छोरी जस्तो नाता दिनुभयो यहाँ,
बाउछोरी जस्तो होइन, बाउछोरी नै हो हामी।
बाउछोरी
अनि त्यो दिनुभयो। अनि तपाईँहरू दुईजनाले नै सहकार्य गरेको गीत कुनै छ?
त्यस्तो छैन, अब हामी चाहिँ गरिन्छ होला।
छैन, अब भविष्यमा
हो, ठिक हो। अनि दाइले आफूले एकदम आफूले नै गाएको गीत एकदम मलाई मनपर्छ, यो गीत मलाई चिनाएको पनि हो र मलाई मनपर्छ भन्ने गीत, अथवा होइन अघि एउटा मलाई जस्तो पहिलो गीत त सुनाउनु भयो हामी माझ होइन, अनि तपाईँले आफूले मलाई चिनाएको र मलाई एकदम मनपर्छ भन्ने गीत चाहिँ कुन छ नि?
यस्तो छ, अब यो आफूले सिर्जना गरेका अथवा आफूले गाएका गीत त सबै आफ्नो सन्तान जस्तै माया लाग्छ होइन, यो त्यो भन्ने होइन।
सबै राम्रो है।
कुन गीत गाइरहँदा अलिकति क्लिक हुन्छ, स्टेजहरू बढी पाइन्छ अथवा त्यो देश विदेश घुम्न पाइन्छ, त्यसलाई नै तपाईँको अलिकति यो गीतले गर्दा हो कि भन्ने हाम्रो सोचाइ हो क्या त्यो।
हजुर,
नभए त आफ्नो सिर्जनाहरू सबैलाई माया नै लाग्छ होइन।
हो, एकदम हो।
त्यो भएको हिसाबले मैले चाहिँ प्रत्येक वर्षमा तिजको गीतहरू पनि मैले चाहिँ निकाल्छु होइन, विभिन्न विषयवस्तुमा चाहिँ आधारित भएर। त्यो भएको हुनाले चाहिँ अब यो गीत मैले तिम्रै छ तिर्सना कस्तो माया गरेकी छौ र सकिन बिर्सना, यसले चाहिँ अलिक क्लिक गरायो मलाई होइन। अरू समग्रमा सबै गीतहरू पञ्चेबाजाको गीतहरू, सालैजो गीत मैले गाउँको बारेमा गाएको छु होइन। सबै गीतहरू गाउँदा म चाहिँ एकदम सन्तुष्टि छु, ठिक छ त्यो।
भनेपछि आफू कलाकार भएकोमा गर्व पनि गर्नुहुन्छ।
गर्व छ नि यस्तो चाहिँ कलाकार भएर यस्तो देश विदेश घुम्न पाइन्छ, सबैको माया अब देखिरहनु भएको छ
अहिलेसम्म कतिवटा देशमा घुम्नुभयो तपाईँ?
होइन। यस्तो म 6-7वटा देशमा गएँ, सार्क कन्ट्रीहरू त सबै गएँ। हामी चाहिँ कस्तो हुन्छ भने यो फ्रेन्डसिप प्रोग्राममा चाहिँ तपाईँको कल्चर एक्सचेन्ज प्रोग्राममा हामी चाहिँ गयौँ, त्यसको अलावा अरू देशहरूमा नै गयौँ। जस खुसी नै छौँ हामी यो क्षेत्रमा।
अनि तपाईँलाई विदेश जाने मौका मिलेको छ छैन?
म
उहाँ त अहिले त एकदम उसले एकदम व्यस्त हो अहिले पछिल्लो क्रममा त।
हो, म तपाईँ कहाँको चेली, जस्तो कुन जिल्लाको पर्नुभयो तपाईँ?
म लमजुङको।
तपाईँ फेरि?
म चाहिँ कास्कीको,
अनि तपाईँहरू स्याङ्जामा प्राय म हिँड्छु, मेला महोत्सवमा हिँड्छु, तपाईँहरू एकदम देख्न पाइराख्ने कलाकारमा म गनिनुहुन्छ। जे होस्, तपाईँहरूको बसाइ काठमाडौँ छ कि पोखरा?
हामी मोफसलको कलाकार पोखरा।
पोखरा छ, पोखरा हो, तर स्याङ्जालीले एकदम माया गर्नुहुन्छ।
अर्को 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 जुनीमा चाहिँ हामी स्याङ्जाली भएर जन्मिने हो, त्यस कारणले गर्दा हामी स्याङ्जामा अलि बढी नै घुलमिलहरू हुन्छौँ हामी।
तपाईँहरूलाई म जुन अब रमाइलो मेला, सानोतिनो रमाइलो मेलामा पनि देख्न पाउँछु म, जस्तो यहीँ भाटखोलामा के अरे राङखोलामा पनि तपाईँसँग भेट भएको थियो है। विभिन्न अब वालिङ गल्याङ चापाकोट अब जस्तो विभिन्न ठाउँहरूमा भेट भइरहेछ। स्याङ्जाली एकदम स्याङ्जाली चेली जस्तै पनि हुनुभयो होला है, धेरै नै मन पराउने
होइन, म चाहिँ स्याङ्जाली चेली नै भन्न चाहन्छु। पछिल्लो क्रममा मैले दाइ बनाएको छु होइन, उहाँ रसखोलाको हुनुहुन्छ। हामीले कौडा गीतमा पनि सँगै सहकार्य गरेका छौँ सुरेन्द्र घताङ दाई। अनि सो उहाँ रसखोला छमा होइन, म आउने जाने गर्छु, आमाहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, त्यही भएर अहिले स्टिल चाहिँ म स्याङ्जाली चेली पनि हो एक हिसाबले।
त्यो पनि। अनि यति राम्रै हुनुहुन्छ, अनि बोयफ्रेन्ड पनि छ होला सायद
छन् दुई चारवटा छन्, दुई चारवटा छन्।
कि भाइले भन्न खोजेँ कि
होइन?
बोयफ्रेन्ड भनेको एकदम पोजिटिभ
यता बुवाले पोल
होइन,
रूपले हेर्नु।
खोलिदिनु भयो।
बोयफ्रेन्ड भने नराम्रो होइन, बोयफ्रेन्ड तिमी पनि मेरो बोयफ्रेन्ड हो होइन, अब केटा साथी त हो बोयफ्रेन्ड भने।
एकदम हो होइन, म पनि त्यही हो। अनि होइन त्यही पनि अब उमेर पनि जे होस् बढ्दैछ, अनि घरमा बिहेको कुरो होला अथवा आफूलाई बिहे गर्ने मन छ छैन, कति समयपछि बिहे गर्ने प्लान?
यो विषयमा
ए उहाँको बिहे भएको छ कि भएको छैन मलाई थाहा छैन, मैले चाहिँ कन्यादान दिइसकेको छु है, त्यो कुरा चाहिँ बुझ्न पऱ्यो।
ए भनेपछि उहाँको बिहे भइसक्यो।
टपिक्स क्लोज गरौँ।
यसलाई चाहिँ यही बन्द गरिदिए पनि हुन्छ। अब
हजुर, ए ल हुन्छ ल, यति बेलासम्म हामीलाई टाइम दिनुभयो, तपाईँहरू धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई यो समय उपलब्ध गराइदिनु भयो जुन स्याङ्जा महोत्सवमा आएको बेलामा। अनि तारा डिजिटल हेरेर बस्ने सम्पूर्ण दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ, यहाँको च्यानल मार्फत चाहिँ आज आफ्नो कुराहरू कहानीमा जोड्ने अवसर पायौँ। यहाँको पनि एकदम उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छौँ र हामी कलाकारहरू यसरी चाहिँ केही कुराहरू चाहिँ गुनगुनाउन पायौँ, यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद हजुरलाई अनि हजुरको च्यानललाई।
अनि मन्जुजीले भन्नुहोस्।
त्यही कपी पेस्ट नै हो। धेरै धेरै धन्यवाद स्टार डिजिटल हेरेर बस्नुहुने हाम्रो सफल भाइ, हाम्रो क्यामराम्यानमा रहनुहुने भाइ, सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you.
हजुर दर्शक महानुभाव, तपाईँ हेर्दै हुनुहुन्थ्यो तारा डिजिटल युट्युब च्यानलबाट। हामी माझ हुनुहुन्थ्यो सुरेन्द्र गुरुङ र मन्जु विक। उहाँहरू स्याङ्जा महोत्सवमा आएको बेलामा हामीसँग एकदम अन्तरङ्ग कुराकानी, रमाइलो पनि गरियो, ठट्यौली कुरा पनि गरियो। तपाईँ पनि हेर्दै गर्नु भएको छ यति बेलासम्म। यति बेला भने म सफल अर्याल र क्यामेरामा साथ दिनुहुने तारा डिजिटलको प्रोपराइटर हुनुहुन्छ विकास खाँड, उहाँले यति बेला छायाङ्कन गर्दै हुनुहुन्छ। त्यो भन्दै म अहिले यति बेला यो कुराकानीलाई यहीँ रोक्दै म यति बेला बिदा हुन चाहन्छु। Tara digital like, comment, share अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।